दर्शकवृन्द, आज म विशेष गरेर सिन्धुपाल्चोक जिल्लाको एउटा पर्यटकीय क्षेत्रमा आइपुगेको छु। यो हामी हिँड्ने क्रममा दोलखाबाट सिन्धुपाल्चोकको पिस्कर भएर निस्किने क्रममा त्रिपुरासुन्दरी गाउँपालिकाको यो विशेष गरी खागल डाँडामा अवस्थित अत्यन्तै यो पर्यटकीय र धार्मिक स्थलले प्रसिद्ध रहेको ठाउँ। यसलाई अहिले त्रिशुल डाँडा भनेर पनि भन्ने गरेको हामीले सुनेका छौँ र देखेका छौँ। निकै प्रसिद्ध छ यो ठाउँ। यहाँबाट हामी यो हिमालको रेन्ज पुरै देख्न सक्छौँ र यो खुल्ला भएको समयमा यति राम्रो मन लोभ्याउने, सामान्यतया जो कोहीलाई सहजै ढङ्गले मन लोभ्याउन सक्ने ठाउँ हो यो खागल डाँडा भनिँदो रहेछ।
दर्शकवृन्द, आज म विशेष गरेर सिन्धुपाल्चोक जिल्लाको एउटा पर्यटकीय क्षेत्रमा आइपुगेको छु। यो हामी हिँड्ने क्रममा दोलखाबाट सिन्धुपाल्चोकको पिस्कर भएर निस्किने क्रममा त्रिपुरासुन्दरी गाउँपालिकाको यो विशेष गरी खागल डाँडामा अवस्थित अत्यन्तै यो पर्यटकीय र धार्मिक स्थलले प्रसिद्ध रहेको ठाउँ। यसलाई अहिले त्रिशुल डाँडा भनेर पनि भन्ने गरेको हामीले सुनेका छौँ र देखेका छौँ। निकै प्रसिद्ध छ यो ठाउँ। यहाँबाट हामी यो हिमालको रेन्ज पुरै देख्न सक्छौँ र यो खुल्ला भएको समयमा यति राम्रो मन लोभ्याउने, सामान्यतया जो कोहीलाई सहजै ढङ्गले मन लोभ्याउन सक्ने ठाउँ हो यो खागल डाँडा भनिँदो रहेछ। अहिले त्रिशुल डाँडा भनेको छ। यो अहिले त्रिशुल करिब करिब 54 फिट अग्लो स्टिलको त्रिशुल चाहिँ यहाँ राखिएको छ। हेर्दाखेरि निकै रमाइलो आकर्षक देखिन्छ र यसको विशेषता, यसको महत्त्व र यसको आवश्यकता रहेर नै नमुना युवा क्लब तौथलीको साथीहरूले यो टिमले बनाएको हामी देख्छौँ। विशेष गरी त्रिपुरासुन्दरी 5 वडामा पर्दछ यो नमुना युवा क्लबले निर्माण गरेको त्रिशुल डाँडा। र यसमा विशेष गरेर तत्कालीन पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालज्यूले यो त्रिशुलको उद्घाटन गरेको हामी यहाँ लेखिएको छ र तपाईँलाई जानकारी गरायौँ। लाग्छ तपाईँ जहाँ जहाँ रहे पनि तपाईँलाई भिडियो हेरेपछि यो सिन्धुपाल्चोकको त्रिपुरासुन्दरी गाउँपालिकामा पर्छ। यो खाडीचौरबाट पनि जान आउन सकिन्छ भने दोलखाबाट आउने क्रममा पनि यहाँ पस्न सकिन्छ। यसको लोकेसनहरू तपाईँलाई म ब्रिफमा भन्नेछु र अहिलेको लागि चाहिँ यो भिडियो हेरेर तपाईँले साथ दिनुहोस्, सहयोग गर्नुहोस् र यो भिडियो लाग्छ मलाई धेरै साथीहरूले बनाउने बनाएको हुनसक्छ, यद्यपि त्योभन्दा फरक ढङ्गले हामीले छोटो मिठो बनाउने प्रयास गरेका छौँ र धेरै मान्छेहरूलाई यो त्रिशुल डाँडाको विषयमा थाहा छैन। थाहा नभएकै कारण पनि यो डाँडा ओझेलमा परेको छ, जहाँ राष्ट्रिय झन्डा राखिएको छ, त्रिशुल राखिएको छ र यहाँबाट पर्यटकीय हिमालहरू हामी यो जुगल हिमालको पेरिफेरीको श्रृङ्खला मात्रै नभएर गणेश हिमाल र सिसापाङको हिमाल जहाँसम्म लाग्छ, हिमालको नामहरू तलमाथि हुनसक्छ, यद्यपि यो श्रृङ्खला चाहिँ हामी सजिलै देख्न सक्छौँ। Thank you. निकै अग्लो छ त्रिशुल, 54 फिट अग्लो। आफ्नो खालको भूगोल छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट खुल्ला आकाश छ अनि सुन्दर दृश्य छ, सुन्दर गाउँ छ। अनि यो बस्तीहरूमा यहाँको विकास निर्माणहरू बिस्तारै हुँदैछ। सडकको कामहरू भट्टाभट्टी भएको हामी देख्छौँ। यहाँको मनोरञ्जन अथवा यहाँको दृश्य, यहाँको प्राकृतिक सुन्दरता अझ तपाईँहरू माझमा हामीले देखाउने एउटा प्रयास मात्रै गरेको लाग्छ। यो ठाउँमा तपाईँहरू जो कोही यो भिडियो हेरिसके पछाडि यो त्रिशुल डाँडामा अवश्य पनि आउनुहुनेछ भन्ने मेरो अपेक्षा हो। धेरै मान्छेहरू सिन्धुपाल्चोक आउने जाने क्रम हुन्छ, यद्यपि त्रिशुल डाँडामा कहाँ हो त्रिशुल डाँडा भन्ने कुरा चाहिँ कमैले मात्रै थाहा छ। यो चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ, तौथलीमा। तौथली जाने बाटो हो यो। हामी तौथली बजार, तौथलीको इतिहास, त्यसको पेरिफेरी आफ्नै खालको इतिहास र महत्त्व छ। यद्यपि यो ठाउँमा चाहिँ आएर हामीले सानो भिडियो बनाउने प्रयास गऱ्यौँ। घाम लागेको छ, मध्याह्नको समय छ, राष्ट्रिय झन्डा यहाँ राखिएको छ। अब अलिकति हामी फ्रेम सानो छ तर देखाउने प्रयास तपाईँलाई गर्नेछौँ। यो झन्डा फेर्नुपर्ने अवस्था देखिएको छ। झन्डा निकै सुन्दर रूपमा राखिएको